के तपाईको घरमा फिटकिरी, हिङ, सिधे नुन छ? यदि तपाईको घरमा सिधे नुन, फिटकिरी वा हिङ छ भने यी तीन चिजले बनाउँछ तपाईको घरलाई स्वर्ग समान। जस्तो सुकै समस्या पनि दूर भएर जानेछ तपाईको घरमा भएका यी तीन चिजको सहयोग मद्दतले। है, हाम्रो घर ठुलो हुँदैमा, घरभित्र भौतिक सुख सुविधाका तमाम वस्तुहरू हुँदैमा त्यो घर खुसीको घर हुँदैन कि, त्यो घर स्वर्ग हुँदैन कि। घर सानो हुँदैमा, घरभित्र कमसेकम थोरैभन्दा थोरै वस्तुहरू हुँदैमा, घरका सदस्य बच्चा बच्चीहरू सबैमा सकारात्मक सोच छ, कम वस्तुको प्रयोगले पनि घरका सदस्यहरू खुसी छन्, आपसमा प्रेम छ, आपसमा सम्मान छ भने त्यो घर पनि स्वर्ग हो भन्दा फरक पर्दैन। त्यसैले आउनुहोस् है, ईश्वरको अनुपम वरदान सिधे नुन, फिटकिरी र हिङको प्रयोगले कसरी हाम्रो जीवनमा लाभ लिन सकिन्छ त भन्ने विषयमा म तपाईलाई आज बताउँछु। यो चमत्कारिक विधि गर्न तपाई तयार रहनुहोस् हैन, कुरो नबुझिकन कमेन्ट गर्न हतार नगर्नुहोस्। तपाईमा विश्वास जागृत भयो भने विधि गर्नुहोस् हैन, गर्न मन लागेन, विश्वास जागेन भने पनि नगर्नुहोस्। तपाईलाई काम नगरे पनि कसैलाई काम गरिएको हुनसक्छ, किनकि पूर्ण विश्वास र निष्ठताका साथ जसले यो विधि गर्छ उहाँलाई लाभ नदिने भन्ने कुरै हुँदैन। आउनु सबैभन्दा पहिला कुरा गरौँ सिधे नुनको। नुन भन्नासाथ हामीले खानामा प्रयोग गर्ने स्वाद बढाउने चिज भनेर बुझ्छौँ एउटा कुरा त भने, अर्को चाहिँ नेगेटिभिटी दूर गर्ने चिज भनेर बुझ्छौँ नुन, होइन त? अचेल नुनभन्दा सिधे नुन धेरै नै लाभदायक मानिन्छ। भान्सामा प्रयोगका दृष्टिले र मूल्यका हिसाबले पनि नुनभन्दा सिधे नुन अलि महँगो पनि छ नेपाली बजारमा हामी कहाँ है। डाक्टरले, एस्ट्रोलोजरहरूले हैन, वास्तु परामर्शकर्ताहरूले है राम्रो भनेको यो सिधे नुन छ नि, यसको प्रयोगबाट साँच्चै हामी चमत्कारिक लाभ लिन सक्छौँ। पहिला त यसलाई हामीले नेगेटिभिटी दूर गर्नका लागि प्रयोग गर्न सक्छौँ। नेगेटिभिटी पनि दुई प्रकारको हुन्छ, एउटा घरभित्र रहने ऊर्जा है, जुन नकारात्मक रहनुलाई बुझिन्छ हैन, घरभित्र जुन नकारात्मक ऊर्जा बन्छ नि त्यो दूर गर्नका लागि बन्यो। घरभित्र छिर्ने बित्तिकै मन भारी हुन थाल्ने, घर परिवारका सदस्य बीचमा हैन विचार नमिल्ने, उन्नति प्रगति कामकाजमा पनि बाधा व्यवधान आइरहने, अथवा तपाईको घर बाहिर हुँदा बहुत तपाई प्रोडक्टिभ हुनुहुन्छ तर घरभित्र छिर्ने बित्तिकै तपाईमा लो फिल हुन्छ कि लो महसुस हुन्छ, काममा सुस्तता आउँछ, अल्छीपन बढेर जान्छ, रोगले डेरा जमाएर बसेको हुन्छ तपाईको शरीरभित्र। भनाइको मतलब रोगले घरका सदस्यलाई छोड्दै छोड्दैन, एउटालाई ठिक हुने बित्तिकै अर्को बिरामी परिहाल्ने है, या त घरका बच्चा बच्ची हैमा जुन एकीकृत हुन नसक्ने समस्या, पढाइ लेखाइमा ध्यान दिन नसक्ने समस्या, यस्ता अनेकौं सिम्बलहरू हुन सक्छन्, अनेकौं समस्याहरू हुन सक्छन् जो घरमा नकारात्मक ऊर्जा अधिक हुँदा देखिन्छन्। तपाईसँग है एक वा त्योभन्दा ज्यादा त्यस्ता सङ्केतहरू, त्यस्ता सिम्बलहरू छन् भने अब के गर्ने त है? यसको पछाडि सिधे नुनलाई तपाईले दुई चरणमा प्रयोग गर्नुपर्ने हुन्छ। साताको दुई दिन बुधबार र शनिबारका दिन सिधे नुनले घरमा पोछा लाउने गर्नुहोस् है। हप्ताको दुई दिन सिधे नुनले घरलाई पोछा लगाउने गर्नुहोस्। कुन कुन दिन? बुधबार र शनिबारका दिन। बिहिबारका दिन नुनले पोछा नलगाउनु होला है। दुई दिन तपाई सिधे नुनले पोछा लगाउनु होला। दुई मुठी सिधे नुन पोछा लाउने भाँडोमा हाल्ने है र त्यसबाट घरमा पोछा लगाउने। यसले घरको नकारात्मक ऊर्जालाई सर्लक्कै बगाएर लैजान्छ। तर तपाईले डेली भने पोछा नलगाउनु होला, किनभने सिधे नुन पानीमा मिसाएर पोछा लगाउँदा तपाईले डेली यो कार्य गर्दाखेरि यसको प्रभाव यति धेरै हुन्छ कि तपाईको घरमा हुने नर्मल ऊर्जा पनि पखालिन सक्छ। त्यसैले हप्तामा दुई पटक मात्रै भनेको हुँ, दुई दिन मात्रै सिधे नुनले पोछा लगाउनुस्। 6 महिना जति मात्रै तपाईले यो काम गर्नुभयो भने तपाईको समस्या, तपाईको घरभित्रको नेगेटिभिटी सर्लक्कै जान्छ र घरलाई साजसज्जामा चाहिँ कमी हुन नदिनुस्, किनकि घरका सामानहरू यथास्थानमा मिलाएर राख्ने हैन, जुठो कहाँ गर्ने, जुठो कतिसम्म राख्ने भनेको खाना खाने बेला बाहेक भान्सामा पनि फोहोरहरू जम्मा गरेर नराख्ने, यी सामान्य कुराहरूमा पनि एकदम विचार पुर्याउने। यसरी तपाईँले पहिला हप्तामा दुई दिन सिधे नुन पानीले पोछा लगाउने, जब घरमा नकारात्मक ऊर्जा कम भएको महसुस हुन थाल्छ नि, सबै राम्रो हुँदै जान थाल्यो भने हप्तामा एक दिन मात्रै तपाईँले लगाउने गर्नुहोला। यसरी तपाईँले दुई तरिकाले, दुई चरणले तपाईँले सिधे नुनको प्रयोग गर्नुभयो भने प्रभावकारी रूपले तपाईँले लाभ लिन सक्नुहुन्छ। यो अत्यन्तै प्रभावकारी विधि मानिन्छ। फेरि यति गरेर मात्रै पुग्दैन, तपाईँले आफ्नो घरको चार कुनामा एक कचौरा सिधे नुनका टुक्राहरू भरेर राखिदिनुहोस्। नयाँ कचौरा किन्ने, त्यसमा सिधे नुनका टुक्राहरू राख्ने हैन, टुक्रा सिधे नुन भरेर राख्नुहोस्। प्रमुख चार कुनाहरू है, घरको प्रमुख मूल चार कुनाहरूमा, चार सुर भन्छौँ नि हामी, हो त्यो चार सुरको कुनामा राख्ने।
र तपाईले 4 पिलर मुनिको कुनामा राखिदिनुस् र महिनाको एक दिन त्यो नुन झिकेर टोयलेटमा हालिदिनुस् है, टोयलेटमा हालिदिनुस् र नयाँ सिधे नुन भरेर त्यहीँ राख्नुहोस्। फेरि त्यो नुन झिकेर पकाउने खानामा प्रयोग गर्न मिल्दैन नि। 12 महिना मात्रै यो उपाय गरेर हेर्नुहोस् त, एक वर्ष तपाईँले यो काम गरेर हेर्नुभयो भने तपाईँलाई बहुत ठुलो लाभ प्राप्त हुन्छ। यी दुई उपायको कम्बिनेसन जुन छ यसले तपाईँको घरको वास्तुलाई चमत्कारिक रूपले हैन सही गर्छ, तपाईँको घरभित्रको नेगेटिभिटीलाई जडसितै हटाउनमा मद्दत गर्नेछ र घरभित्र बस्नेछ केवल खुसी र तपाईँको राम्रो स्वास्थ्य। कस्तोसम्म भएको हुन्छ भने कतिपय मान्छेहरू जब नेगेटिभिटीको शिकार हुन्छ नि, उसको स्वभावमै बदलाव आउँछ, एकदमै रिसा हुने हैन, एकदम चिडचिडापन बढेर आउने, कम बोल्ने मान्छेहरू पनि एकदम धेरै बोल्न थाल्ने, धेरै बोल्ने खालको मान्छे पनि एकदमै मौन रहिदिने, यानि कि घरको ईशान्यको मान्छे जुन मान्छेमा हुन्छ नि बेसिक नेचरहरू पनि परिवर्तन ल्याइदिने कि घरको नेगेटिभिटीको कारणले गर्दा है। घरको ईशान्य कोणदेखि लिएर प्रत्येक कोणहरूमा त्यस्तो नेगेटिभिटी बढेर आएको हुन्छ जुन कारणले गर्दा मान्छेलाई यति धेरै फरक भइदिन्छ हैन। समस्या मान्छे बिरामी बढ्छ। अर्को कुरा, अर्को समस्या भनेको डाक्टरले रोग पत्ता लगाउनै नसक्ने, हरेकचोटि जाँदाखेरि है हरेक औषधि बदलेको बदले खाना पच्दै नपच्ने है, जुन दबाई पनि प्रभावकारी नहुने, यस्तो भइरहेको हुनसक्छ। यो पनि यसको कारण पनि यही हो मेरो प्रिय महोदय। तपाईँले पवित्र मनले सच्चा मनले यो काम गरेर हेर्नुहोस्। नेगेटिभिटीको तेस्रो निशानी हो, तेस्रो सङ्केत हो बन्दाबन्दीको काम बिग्रन सुरु हुने, भनेको काम बन्दै नबन्ने, काम बन्ने बेलामा सकिने बेलामा रोकावट आउने, यो पनि नेगेटिभिटीको अर्को सङ्केत मानिन्छ। बहुत ठुलो समस्या गराउँछ यसले पनि। यस्तो अवस्थामा के गर्ने त भन्दा एक मुठी नुन हातमा लिने र घडीको उल्टो दिशाबाट घुमाएर टोयलेटमा के गरिदिने, फ्लस गरिदिने, शरीरभरि घुमाउने र हालिदिने भन्नेको। सुत्नु अघि 11 दिनसम्म हातमा सिधे नुन लिने, घडीको उल्टो दिशाबाट आफ्नो शिरमा आफ्नो टाउकोमा घुमाउने हैन गर्नुहोस् र बिचमा एक दिन पनि ग्याप नगरिकन हरेक रात गर्नुहोस्। यसले बहुत प्रभावकारी काम गर्नेछ। 11 दिन मात्रै गरेर हेर्नुहोस्, केही दिन ग्याप गर्नुहोस्, फेरि 11 दिन गर्नुहोस्। 11 दिनसम्म ग्याप नगरिकन गर्ने, फेरि एक हप्ता जति ग्याप गर्ने, फेरि लगातार 11 दिन गर्ने, यसरी हैन। अब कहिलेकाहीँ फेरि कतिपय दम्पतिमा यस्तो समस्या हुन्छ कि जब राति बेडरुममा गयो कि ओछ्यानमा गयो कि लोग्ने स्वास्नीको झगडा सुरु भइहाल्ने। दिनभरि ठिकठाक हुन्छ र भान्सामा रहँदा ठिकठाक, बैठक कोठामा रहँदा ठिकठाक, बेडरुममा गयो कि ओछ्यानमा पुग्यो कि सुरु है। धेरैजसो मान्छेको जन्मकुण्डलीको 12औं घर खराब हुन्छ यस्तो कारणको पछाडि। यस्तो अवस्थामा के गर्ने, काँचको पारदर्शी कचौरामा सिधे नुन भरेर लोग्ने स्वास्नी सुत्ने कोठाको हैन त्यो ठाउँमा राख्नुहोस् जहाँ लोग्ने स्वास्नी सुतेको अवस्थामा त्यो नुनको कचौरा देखियोस्, ढाकेर चाहिँ नराख्नुहोला र त्यो कचौराको नुन हरेक 15 दिनमा बदल्नुहोस्, तर सिधे नुन हुनुपर्छ। त्यसलाई तपाईले पुनः प्रयोगमा ल्याउन मिल्दैन, त्यो टोयलेटमा हालिदिने हो, फ्लस गरिदिने हो। यो काम तपाईले गर्न सक्नुहुन्छ। सिधे नुनले दिने प्रभावकारी उपाय। यो उपाय तपाईले 3 देखि 6 महिनासम्म गरेर हेर्नुहोस्। 6 महिनामा 12 चोटि त्यो कचौराको सिधे नुन बदलिन्छ। यसरी यही तरिकाले धेरै दम्पतिहरूको सम्बन्धमा सुधार भएर आउँछ, आएको छ हैन। तपाईले पनि गर्न सक्नुहुन्छ। व्यापारीहरूका लागि पनि सिधे नुनको उपाय एकदमै महत्त्वपूर्ण हुन्छ। पसलमा ग्राहकको कमी हुँदै गएको छ, मान्छेहरू पसलभित्र छिर्नै खोज्दैनन्, कारोबारमा नोक्सानी बढेर गएको छ, घाटा लाग्न थालेको छ। के गर्नुहोस् भने एउटा पातलो जालीदार कपडामा सिधे नुन भरेर पोको बनाउनुहोस्। तपाईँको ढोकाबाट छिर्ने बित्तिकै दाहिने भित्तामा हैन तपाईँ कुनै हुक लगाएर किला ठोकेर झुन्डाइदिनुहोस् र महिनामा एक महिना पुगेपछि त्यो नुन बदल्नुहोस्। त्यो नुनलाई लगेर टोयलेटमा हालिदिनुहोस् र नयाँ नुन भरेर राख्नुहोस्। 6 महिनासम्म यो उपाय गरेर हेर्नुहोस्, तपाईँको काम कारोबारमा जबरजस्त परिवर्तन आउनेछ है। अब फिटकिरीको कुरा गरौँ। फिटकिरी पनि ईश्वरको यस्तो वरदान हो जसले तपाईँको धेरै समस्याहरू दूर गर्न सक्छ। तपाईँ जग्गा जमिन बेच्न चाहनुहुन्छ तर बिक्री भइरहेको छैन, तपाईँको जग्गा जमिन घरको लाल पूर्जाको फोटोकपी लिनुहोस् र त्यो फोटोकपीमा एक टुक्रा फिटकिरी राखेर पट्याएर कुनै एक ठाउँमा सुरक्षित राखिदिनुहोस्। तपाईँको सम्पत्ति बिक्रीको योग बनाएर ल्याउँछ। तपाईँको बुध खराब छ, डिप्रेसन, एन्जाइटी भयो हैन, यस्तो समस्याहरू सुरु हुन थाल्यो, मन उदास रहन थाल्यो हैन, एकदम चाँडो डर लाग्न थाल्यो भने पनि तपाईँले केही उपायहरू गर्न सक्नुहुन्छ। यस्तो समस्याहरू धेरै मान्छेहरूमा हुन्छ नि आजभोलि हैन। त्यस्तो समस्याबाट मुक्त रहनका लागि पनि तपाईँले यो काम के गर्न सक्नुहुन्छ भने तपाईँ काम गर्ने आफ्नो डेस्क टेबलमाथि एउटा स्टिलको कचौरामा एउटा फिटकिरीको डल्लो, अलि ठुलो टुक्रा है, अलि ठुलो डल्लो चाहिँ तपाईँले एक पाउ जतिको एउटै टुक्रो, त्योभन्दा ठुलो भए पनि हुन्छ, सानो चाहिँ नहोस् हैन, त्यो टुक्रालाई स्टिलको कचौरामा हालेर नढाकिकन राखिदिनुहोस् है। तपाईँ धेरै जसो समय बिताउने टेबल डेस्कमाथि अथवा तपाईँ काम गर्ने अफिसमै भए पनि तपाईँले राखिदिनुहोस्। तपाईँको मनोदशालाई पुरा चमत्कारिक परिवर्तन ल्याइदिनेछ। फेरि यो डिप्रेसन एन्जाइटीको समस्या भएको मान्छेले हतपति अरूलाई यस्तो कुरा सेयर पनि गर्दैनन् कि, र बिस्तारै सम्बन्ध आफ्नो काम सबै बिग्रँदै जान थाल्छ, सफलतामा तगारो आउन थाल्छ कि।
है। यस्तो अवस्थामा पनि तपाईले के गर्न सक्नुहुन्छ, हिङ लिनुहोस्, आफ्नो हातमा दाहिने हातमा हिङको डल्लो राख्नुहोस् हैन, हिङको टुक्रा राख्नुहोस् र नाकमा ल्याएर लामो सास लिनुहोस्। अलिक तीखो गन्ध हुन्छ नि हिङको, यसले अलिक गाह्रो हुनसक्छ, हिङ सुँघ्नलाई मान्छेलाई गाह्रो हुनसक्छ। दिनको 2 पटक हैन त्यो हिङको टुक्रा हातमा लिएर 11 पटक लामो सास तान्ने अनि छोड्ने, 11 पटक बिहान गर्ने, फेरि तपाईले बेलुका यसै गरी 11 पटक लामो सासले हिङको गन्ध लिने छोड्ने। फ्रेस हिङको है, हिङ पनि फ्रेस हुन जरुरी छ। फ्रेस हिङको गन्ध अथवा सुगन्ध नाकले लामो गरी लिँदै छोड्दै गर्नुहोला। यो उपाय तपाईले 21 दिनदेखि 31 दिनसम्म लगातार बिचमा नछोडिकन गर्नुभयो भने तपाईको बडीले पनि केमिकल चेन्ज गर्छ कि ग्रहको अवस्था फेरिन्छ, मनको उदासी, डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू दूर गर्नमा यो हिङले मद्दत गर्छ। मेरो प्रिय महोदय, हिङ है सक्कली हिङ हुनु पर्यो हैन, र सफा हिङ हुनु पर्यो, फ्रेस हिङ हुनु पर्यो। हिङले तपाईलाई यति अवस्थामा लाभ पुर्याउँछ। लौ त मेरो प्रिय महोदय, भिडियो अलिकति लामो बन्यो, म माफी चाहन्छु। जति सक्दो छोटकरीमा बताउने कोसिस गरेको थिएँ, लामो भएकोमा माफी मागेँ। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, जाओस्।